केपी शर्मा ओलीको नेता माधव कुमार नेपाललाई खतरनाक चेतावनी। माधव कुमार नेपालसँग न त चुनावी तालमेल न त पार्टी एकता। प्रचण्डलाई केपी शर्मा ओलीले भने मलाई हटाउन एमसीसी पास गर्छु भन्नुभयो, तपाईहरूसँग बहुमत छ, जे गर्ने हो गर्नुहोस्। एमसीसीमा चिनिया हस्तक्षेप र अमेरिकी चेतावनी, नेपालका नेताहरू भए मर्नु न बाँच्नु। यथास्थितिमा एमसीसी स्वीकार गर्नै सकिँदैन नेता माधव कुमार नेपाल। आँखा चिम्लेर एमसीसी पास गर्नुभन्दा मिति सार्नु राम्रो भएको माधव कुमार नेपालको भनाई। एमसीसी आँखा चिम्लेर विदेशी स्वार्थ र दबावका सामु आत्मसमर्पण गर्नु र देश र जनताप्रतिको गद्दारी हो नेता भीम रावल। एमसीसीमा केपी शर्मा ओलीको सहयोग माग्दै पुष्पकमल दाहाल प्रचण्ड। ओलीलाई प्रचण्डको फोन, एमसीसीको विषयमा निर्णय लिन आग्रह। एमसीसी सदनबाट पारित गरे नेपालको कानुनभन्दा माथि हुन जान्छ माले सचिव सीपी मैनाली। एमसीसीमा केपी शर्मा ओली र प्रचण्ड दुवैले अमेरिकालाई छक्काएपछि यति बेला भाँडभैलो मच्चिँदै एमसीसीका कारणै माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक स्थगित, अर्को बैठक अनिश्चित। र 81 विप्लव सहित काठमाडौँमा उर्लियो जनसागर, नो एमसीसी भन्दै भीषण नाराबाजी, सेरेचोर देशचोर भन्दै बालुवाटार घेराउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, काठमाडौँमा आज बिहानैदेखि विप्लव नेतृत्वको नेकपाद्वारा एमसीसी विरुद्ध भीषण प्रदर्शन भइरहेको छ। सिरेचोर देशचोर लगायतका नाराबाजीहरू र प्लेकार्ड सहितका कार्यकर्ताहरूले तोडफोड गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना गरेका छन्। दर्शकबिन, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लमजुङले सदरमुकाम बेसी सहर समेतमा विरोध र्याली गरेको छ भने काठमाडौँमा कोण सभा गरेको छ। नेपाल र अमेरिका बीच हुने भनिएको एमसीसी सम्झौता र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरुद्धमा भीषण आन्दोलन गरेको छ। नेत्रविक्रम चन्द विप्लवले हिजो पनि काठमाडौँमा भीषण प्रदर्शन गरेको बुझिएको छ। दर्शकबिन, कार्यक्रममा बोल्दै प्रवक्ताहरूले एमसीसी राष्ट्रिय हितमा नभएको भन्दै सत्ता साझेदार दल सबै मिलेर देशका निम्ति गद्दारी गर्ने प्रयास गरिरहेको आरोप लगाएका थिए। जनहित विपरीत एमसीसी पास भएमा नेकपा चुप लागेर नबस्ने, नेताहरूलाई ठाउँको ठाउँ पार्ने भन्दै समयमै जनताको भावना बुझ्न र सोही अनुसारको निर्णय गर्न उनीहरूले आग्रह गरेका छन्। दर्शकबिन, एमसीसीमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकालाई झुक्काएपछि यति बेला देश रणभूमि बन्न लागेको छ। एमसीसीमा सन् 2017मा सम्झौता हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री थिए तर यसलाई सदनबाट पारित गर्नुपर्ने प्रावधानका कारण अलमलमा भएको थियो। 50 करोड डलरको विकास आयोजनालाई सैन्य रणनीतिसँग पनि जोडिएको छ। देशमा कम्युनिस्टको एक महान सरकार आयो। केपी शर्मा ओली प्रधानमन्त्री बने, सभामुख थिए कृष्ण बहादुर महरा भने केपी शर्मा ओलीले एमसीसी पारित गर्ने अभिव्यक्ति दिइरहे तर सरकारका तर्फबाट सदनमा अगाडि बढाउन चाहेनन्। तत्कालीन सभामुख कृष्णबहादुर महराले टेबल गर्न नमानेको सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। महरा रोशनी शाह प्रकरणमा पदमुक्त भए, सभामुख पद खाली नै थियो। केपी शर्मा ओलीले चाहेको भए सरकारका तर्फबाट एमसीसी अगाडि बढाउन सक्थे तर उनले चतुर्याई देखाए एमसीसी बढाएका थिएनन्। केपी शर्मा ओलीले एमसीसी पारित गर्नुपर्ने जोड दिइरहे तर कार्यान्वयनमा लगेनन्। यसमा उनको रणनीतिक चतुर्थ्याई देखिएको थियो भने नेकपा फुट्यो, केपी शर्मा ओली सरकार पनि ढलेको थियो। दर्शकबिन, सत्ताबाट हटेपछि केपी शर्मा ओलीले बेली फेरे, बोली फेरेपछि एमसीसी पारित गर्ने पक्षमा उनी युटर्न भए। एमसीसी पारित गर्ने या नगर्ने रणनीतिक विषय बनाए। उनी एमसीसीलाई सत्ता गठबन्धन र सभामुख अग्निप्रसाद सापकोटाको पदसँग सौदाबाजी गर्न बढ्न थाले भने सत्ता गठबन्धनले लिने निर्णयपछि मात्र आफूले निर्णय लिन भन्न थालेका छन्। उनले विगतको निर्णयमा बदलाव आइरहेको थियो भने प्रचण्डले पनि अमेरिकालाई छक्काएका छन्। 29 सेप्टेम्बर 2011मा देउबा सँग मिलेर एमसीसीलाई पत्र लेखे। पत्रमा 5 महिना समय दिन भनेको थियो। माओवादीको 8औं महाधिवेशनमा अमेरिकाको आलोचना गर्दै राजनीतिक प्रतिवेदनमा उल्लेख गरे। एमसीसी पारित नगर्ने विषय 45 बुँदे महाधिवेशनले पारित गरेको प्रतिवेदनको चौथो नम्बरमा उल्लेख गरे र यसबाट अमेरिका झन झस्किएको हो। देउबासँग मिलेर प्रचण्डले एमसीसीलाई लेखेको पत्र सार्वजनिक भयो भने उनी गठबन्धन जोगाउन राजनीतिक र रणनीतिक रूपमा पत्र लेखेको भन्दै माओवादी केन्द्रका तर्फबाट विज्ञप्ति जारी गर्न लगाए एमसीसी पारित गर्ने पक्षमा नभएको स्पष्ट सन्देश दिएका छन्। दर्शकबिन, यति बेला एमसीसीमा केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले झुक्काएपछि देश रणभूमि बन्ने स्थितिमा पुगेको छ। एमसीसीमा अमेरिकालाई छक्काएकोमा प्रचण्डले देउबालाई अल्मलाउने प्रयास जारी राखे। उनले चुनावपछि मात्र एमसीसी बारे निर्णय लिने प्रस्ताव राखे भने चुनावपछि मात्र एमसीसी बारे निर्णय लिने प्रस्ताव राखेका छन्। एमसीसी संशोधनको विषय राखे तर अमेरिका एमसीसी संशोधन गर्न र 16 फागुनपछि पारित गर्ने समय सीमामा का लागि तयार भएन भने देउबाले कुनै पनि हालतमा 16 फागुन अगावै पारित गर्न कदम चाल्ने स्पष्ट भने देखिएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा मालेका महासचिव सीपी मैनालीले अमेरिकी सहयोग सम्झौता एमसीसी अनुमोदन नगर्न आग्रह गरेका छन्। दर्शकबिन, एमसीसी सदनबाट पारित गरी नेपालको कानुनभन्दा माथि हुन जान्छ भन्दै उनले यस्तो चेतावनी दिएका छन्। आज शुक्रबार रिपोर्टर्स क्लब नेपालमा आयोजित कार्यक्रममा बोल्दै उनले एमसीसी सदनबाट पारित गर्नुपर्ने भन्दा गरेमा देशको कानुनभन्दा माथि हुन जाने तर्क गरेका छन्। यस्तो खालका अनुदानलाई सदनबाट पारित गर्न नै नपर्ने उनको भनाइरहेको छ। सदनबाट पारित गरेपछि कानुनको मान्यता दिनै पर्ने उनले बताएका छन्। नेपालको संविधान मूलत कानुनहरू सांसदका प्रस्तावहरू भन्दा पनि यो सम्झौता माथि हुने तर्क गर्दै मैनालीले भने नेपालको कानुनभन्दा माथि एमसीसी हुने भएकाले यो एमसीसी पास गर्नु हुँदैन उनले बताएका छन्। एमसीसी सम्झौतालाई नेपालमा धेरैले विरोध गरिरहेको र थोरैले समर्थन गरिरहेको बताएका छन्। अमेरिकामा एउटा हेडक्वार्टरमा तत्कालीन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौता गर्दा सांसदबाट अनुमोदन गर्ने कुरा नै नलेखेको जिकिर गरेका छन्। पछि अमेरिकाले सांसदबाट पारित गर्ने चिठी पठाएपछि नेपालका नेताहरू त्यसको दुष्परिणामको हेक्का नराखी सांसदबाट पारित गर्ने तयार भएको समेत उनले बताएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका नेता भीमबहादुर रावलले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रति लक्षित गर्दै नेपालका नेताहरूले आँखा चिम्लेर आत्मसमर्पण गर्नु गद्दारी भएको टिप्पणी गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत यस्तो भनाइराखेका हुन्। उनले लेखेका छन्, नेपालको स्वाधीनता, स्वतन्त्र र हित विपरीतका एमसीसीका प्रावधानहरू प्रति आँखा चिम्लेर विदेशी स्वार्थका र दबावका सामु आत्मसमर्पण गर्नु देश र जनताप्रतिको गद्दारी र राष्ट्रलाई पराधीन तुल्याउने बाटोमा धकेल्नु गम्भीर अपराध भएको उनले उल्लेख गरेका छन्। यस्तो अपराध नेपालीको नेता हुँ भन्नेले गर्न नमिल्ने तर्क गर्दै आएका छन्। एमसीसीका विषयमा संशोधन बिना पास गर्न नहुने विषयमा डाक्टर भीम रावलले विरोध गर्दै आएका छन्। उनले एमसीसी पास हुँदा त्यसले दीर्घकालीनसम्म मुलुकलाई पराधीन बनाउने टिप्पणी गर्दै आएका छन्। झन्डै 60 अर्ब रुपियाँ बराबरको अमेरिकी आर्थिक अनुदान सहायता कार्यक्रम अघि बढाउने विषयमा मुलुकमा व्यापक समर्थन र विरोधका विषयहरू उठिरहेका छन्। दर्शकबिन, संसदबाट यो सम्झौता पारित गर्न चाहने आवश्यक बहुमत प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टीसँग छैन। बहुमतको सरकार बनाउन उनलाई सहयोग गरेको प्रमुख सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र नै एमसीसीबारे अनिर्णित देखिएको छ। दर्शकबिन, यसैबीच यता आँखा चिम्लेर एमसीसी पास गर्नुभन्दा मिति सार्नु राम्रो भएको नेता माधव कुमार नेपालले टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्न नसकिने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि एमसीसी पास गराउन लागि परिरहेका बेला गठबन्धन सरकार साझेदार दलका अर्का नेता माधव कुमार नेपालले एमसीसी पास गर्न नसक्ने बताएका हुन्। समाजवादी प्रेस संगठन पर्साले शुक्रबार वीरगञ्जमा गरेको पत्रकार सम्मेलनमा उनले भने एमसीसीलाई आँखा चिम्लेर पास गर्न सकिँदैन। उनले आफ्नो पार्टी अब जनतालाई स्पष्ट नपारी यथास्थितिमा कुनै पनि हालतमा एमसीसी पास गर्ने पक्षमा नरहेको पनि स्पष्ट पारेका छन्। एमसीसी बारे विभिन्न 7 बुँदामा स्पष्ट हुन जरुरी भएको भन्दै सबै बुँदा एक एक गरी उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा यसका पार्टीका अध्यक्ष नेता नेपालले प्रष्ट हुन पर्ने भनी यसरी बताएका छन्। उनले एमसीसी अमेरिकाको सुरक्षा रणनीति अन्तर्गत पर्छ कि पर्दैन, सैन्य संलग्नता छ कि छैन भन्दै प्रश्न उठाएका छन्। एमसीसी इन्डो पेसिफिक रणनीति अङ्ग हो कि होइन प्रश्न उठाएका छन्। निर्माणको काममा चाहिने श्रमशक्ति योग्यता क्षमता अनुसार नेपाली प्रयोग गर्न पाइन्छ कि पाइन्न भन्दै उनले प्रयोग विभिन्न खाले गरेका छन्।